ल अब चाहिँ हाम्रो बिहानको समयमा है सरसफाइपट्टि काम सुरु भइसक्यो। हाम्रो साथी एकदम निन्द्रामै सुरु भएर अब म पनि रेडी भइसकेको छु है। यता चाहिँ गइराख्नु भएको छ। अब सर सरसफाइ गर्नु त हाम्रो झाडु एउटा मात्रै रहेछ कि। सो अनि तपाईँहरूलाई यदि मेरो छोरी चेलीहरूले हेर्नुहुन्छ भने चाहिँ मेरो भ्लगमा के भन्न चाहन्छु भनेदेखि छोरी चेलीहरूले चाहिँ मलाई कुन क्रिम लगाएर गोरो हुन्छ भनिदिनु पर्यो, त्यति चाहिँ हेल्प गर्नुपर्छ तपाईँहरूले। सो अब चाहिँ हामी सातदोबाटो चोकबाट चाहिँ दाइ र मेरो यात्रा भइसक्यो होइन, दाइ पनि। सो फेरि पनि हेलो नमस्ते, welcome back to my channel. Welcome ब्याकमा पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज माइला भाइ फेरि पनि उपस्थित भइसकेको छ तपाईँहरूको माझमा चाहिँ एकदम राम्रो अनि खतरा भ्लग लिएर। सो तपाईँले हेरेर एकदम माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर अनि एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहेँ। अनि कि आगामी दिनहरूमा मलाई अझै हौसला हुँदै जाओस् कि तपाईँहरूको माझमा चाहिँ अझै राम्रो राम्रो कुराहरू पस्किन सकौँ भन्ने कुराले। सो अनि अब चाहिँ म टक्कलाई बिहानको समय भ्लग स्टार्ट गरिसकेको छु। आज माइला भाइले जहाँ जान्छ जे खान्छ त्यो सबै कुरा देखाउँछ अनि खतरा एकदम बबाल हुन लागिरहेको छ। त्यसको लागि माया गरेर एउटा भिडियोलाई चाहिँ लाइक हानिदिनु होला। सो ल अब चाहिँ हामी एकैचोटि घुम्न जाउँ अनि भेटौँला है त। आज चाहिँ हाम्रो मेसमा साग भिआइपी साग पाक्न लागिरहेको छ। त्यसलाई चाहिँ धुने तयारीमा हुनुहुन्छ है त। ल अब चाहिँ म खाना खान जाँदैछु होइन। अघि चाहिँ साग अर्ग्यानिक साग देखिरहेको थिएँ। अब चाहिँ के के छ तरकारीमा आज हेरौँला। टक्क बसेर अनि खाना खानुपर्ने हुन्छ। सो अब खाना खाना हेरौँ है त के के रेडी भइरहेको छ है, के के पाकेको छ। अनि टक्क बसेर खाएर अनि रेस्ट गरेर कता जाने त्यो चाहिँ थाहा छैन। खानामा चाहिँ यता साग छ, यता अचार, यता तरकारी, यो चाहिँ परवलको तरकारी छ हो। सबैले खाइसक्यो, बाँकी चाहिँ म मात्रै रहेँ खाना। ल अब चाहिँ हाम्रो बिहानको समयमा है सरसफाइपट्टि काम सुरु भइसक्यो। हाम्रो साथी एकदम निन्द्रामै सुरु भएर अब म पनि रेडी भइसकेको छु है। यता चाहिँ गइराख्नु भएको छ। अब सरसफाइ गर्नु त हाम्रो झाडु एउटा मात्रै रहेछ कि यहाँ। यहाँ पारिपट्टि चाहिँ हाम्रो जिम हल छ क्या होइन। अनि जिम हलमा चाहिँ कसरी केटीहरू पनि आइरहेको रहेछ क्या यहाँनिर है, देखिन्छ नि। अनि सो त्यही भएर यसो देखाइदिउँ भनेर भने क्या। यहाँ चाहिँ तपाईँको के मार्ट भन्छ होइन यहाँ चाहिँ। अनि तपाईँको सबै कुरा क्या, केटीको फाउन्डेसन मेकअप गर्ने ठाउँदेखि लिएर तपाईँको केटाहरूको जिम हलदेखि लिएर मेडिकलहरू सबै यहाँ सब कुराहरू पाइन्छ क्या है। यहाँ तल छ। अनि यो माथिको छतको छ यो टिनको भागहरू चाहिँ सबै तपाईँको जिम हलहरू क्या। यहाँदेखि यहाँ पनि मलाई टाइम म्यानेजमेन्ट नभएर हो, सो म पनि गर्नु चाहिँ चाहन्छु, मलाई इच्छा चाहिँ धेरै छ है। अनि यहाँ चाहिँ हाम्रो चेलीहरूले यहाँ पुरा गरिरहेको नि त, गर्न आइरहेको छ नि, त्यसैले गर्दाखेरि नि मलाई चाहिँ यसो भिडियो खिचिदिउँ कि भन्ने लागेको। सो मलाई बडी ठुलो बनाउनु चाहिँ मन छ होइन, तर भइरहेको छैन, टाइम म्यानेजमेन्ट गर्न सकिरहेको छैन हौ। पहिला त गर्थेँ, अन्त जति गरे पनि ज्यान त बनेको छैन। अब कहाँ ज्यान बनाउने जस्तो कुरो भन्ने बित्तिकै कहाँ हुन्छ, सजिलो हुन्न नि त होइन। त्यसैले गर्दाखेरि पनि हो। हाई गर्नु न त यार।
दाइ चाहिँ कपडा सुकाउनुको लागि आउनु भएको माथि छतमा है। म चाहिँ एक बोतल एक जार पानी लिएर आएको थिएँ, अनि सो पानी चाहिँ राखिदिइसकेको छु। ल सो अब चाहिँ मैले जारमा पानीहरू पनि ल्याइसकेँ। अनि अहिले लगभग ठ्याक्कै 8 बजे होइन। अनि अझ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ ठ्याक्कै लाएर मैले नुहाइधुवाइ गरेर टक्क लाएर फ्रेस हुन्छु है। अनि नुहाएर फ्रेस भएपछि चाहिँ म माथि छतमा, आज त मैले हाइपोइन्टमा जान्छु, म माथि छतमा गएर भिडियोहरू खिच्नुपर्ने हुन्छ है त। सो ल अब चाहिँ म नुहाइधुवाइ गरेपछि भेटौँला है त। ल हाम्रो एकदम व्यस्त सहर है त, यस्तो छ हौ दिउँसो अवस्था, यति धेरै गाडीको चाप छ है। अनि मौसम पनि एकदम गर्मी गर्मी छ, घाम लगाएर। यतातिर बबाल हिमाल देखिरहेको है, यहाँनिर चाहिँ आज हल्का हिमाल देखिरहेको। बेलुकातिर चाहिँ झन् बबाल देखिन्छ, यतातिर भन्दा यता तलतिर चाहिँ खासमा दामी हिमाल देखिन्छ है। ल अब फेरि पनि मैले तपाईँहरूलाई देखाएँ हाम्रो व्यस्त सहर है, यति धेरै सहर व्यस्त छ। अनि मलाई यो देखेर चाहिँ एकदम धेरै के भन्दाखेरि गाउँघरको याद आउँछ क्या, एकदम सुनसान फिल आउँछ है, आमा बाबा याद आउँछ, धेरै याद आउँछ यार, लास्टै नराम्रो लाग्छ यार। यस्तो सहरमा जाने ठाउँ छैन कहीँ है। सिधा देखिराख्नु भएको चाहिँ कोटेश्वर है, यहाँबाट कोटेश्वर पनि देख्छ, एयरपोर्टहरू देख्छ। अनि यता चाहिँ अब लगनखेल भन्छ, अनि यता चाहिँ रत्न पार्कतिर पनि जान्छ है। अनि यता भनेको चाहिँ तपाईँको फेरि पनि मैले भन्न चाहेँ कलङ्की यो चाहिँ है। अनि यस्तै छ। अब चाहिँ म खाना खानुको लागि रेडी भइरहेको छु है। ल सो अब चाहिँ म खाना खाने ठाउँमा आइसकेँ है। अनि अब खानाहरू खानुपर्ने त, खाना खानु त पर्ने थियो, तर म थाली ल्याउनु बिर्सेछु। ल हाम्रो चाहिँ गुरुबाहरूले खाना रेडी बनाएर टक्क राख्नुभयो है। अझ थाल धुन्छु नि, म थाल धोएर आउँछु है त। ल अब चाहिँ हामी लगनखेलको सब्जी बजारमा छौँ होइन। अहिले चाहिँ लगभग 8 बजिसक्यो। यस्तै छ सहरतिर चाहिँ यत्तिकै यस्तै भिडभाडहरू भइरहेको छ होइन। सो अहिले यहाँ पनि भइरहेको छ भिडभाड चाहिँ यत्तिकै अब धमाधम। दाइ हेर्नु है। ल हाम्रो चाहिँ संविधान दिवस फाइनली सकिसक्यो हामीले होइन। अब चाहिँ चिलमा हामी अनि एकछिन बस्नुपर्ने हुन्छ त, इन्जोय गरेर जाउँ। ल अब चाहिँ हाम्रो सातो बाटो चोकको नाइटको अवस्था चाहिँ यस्तो छ होइन। अनि अहिले चाहिँ पूर्णे छ, त्यसैले पूर्णेले गर्दाखेरि चाहिँ यहाँनिर टक्क लगाएर जुन पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ है। अनि यस्तो यति धेरै गाडीको चापहरू चाहिँ निकै कम भइसकेको छ। यहाँ चाहिँ लाइटले गर्दा चाहिँ एकदम सुरक्षित तरिकाको ड्राइभिङ पनि हुन्छ होइन। अनि मैले चाहिँ यहाँ किन भिडियो नबनाएको भन्दाखेरि अघि चाहिँ यहाँनिर कस्तो केटाकेटी बसिरहेको रहेछ, अहिले पनि त्यहीँ छ छन त, र पनि होइन त्यहीँ भए पनि मैले चाहिँ उतापट्टि चाहिँ देखाएको छैन, नदेखाए पनि सो मैले चाहिँ अनि हल्का है यतिको चाहिँ देखाइरहेको छु है त। नाइटको अवस्था चाहिँ यस्तो छ। यता माथि हेर्नु चाहिँ चापा गाउँ भन्छ होइन, यताबाट चापा गाउँ र एकान्त कुना हुँदै जान्छ भने यता तलतिर चाहिँ कहाँ भन्छ कोटेश्वर है त। यहाँबाट प्लेन उडाउन लागेको छ, प्लेन उड्यो भने यहीँबाट आउँछ, म देखाउँछु तपाईँहरूलाई। ल सो म चाहिँ फाइनल्ली होइन अहिले चाहिँ म ठ्याक्कै लाएर कहाँ भन्दाखेरि अहिले चाहिँ म सातो बाटो बस पकेटनिर आएर चाहिँ म बसिरहेको छु होइन। किन भन्दाखेरि खाना खाएर टक्क लाएर फ्रेस हुनको लागि। सो अहिले चाहिँ म चाहिँ अब दाइ र म निस्किन लागिरहेको छौँ बाहिर होइन। सो दाइ चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ, अनि खाना खाएर आउनुहुन्छ दाइ। अनि खाना खाएर आइसकेपछि हामी यहाँबाट एकछिन माथि एकान्त कुनातिर जान्छौँ होला, नभए पनि सो यतैतिर कता लगनखेलतिर कता हुन्छ होइन, एक चक्कर यसो घुमेर आउँछौँ है त हामी। सो हेर्दै गर्नु होला अनि माया गर्दै गर्नु होला। रातको समयमा तपाईँहरूको माइला भाइ सेम लुक्स अनि सेम ड्रेसमा चाहिँ बाहिर निस्किसकेको छ होइन, चक्लेटी चक्लेटी फेसमा भनेको चाहिँ कालो कालो हुन्छ नि त चक्लेटी, अनि त्यसरी कालो कालो फेसमा निस्किसकेको छ। सो अनि तपाईँहरूलाई यदि मेरो छोरी चेलीहरूले हेर्नुहुन्छ भने चाहिँ मेरो भ्लगमा के भन्नु चाहन्छु भनेदेखि छोरी चेलीहरूले चाहिँ मलाई कुन क्रिम लगाएर गोरो हुन्छ भनिदिनु पर्यो, त्यति चाहिँ हेल्प गर्नुपर्छ तपाईँहरूले। सो अनि त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, कमेन्ट छोडिदिइराख्नु होला, विशेष गरी छोरीहरूले चेलीहरूले त्यो चाहिँ गरिदिनु होला है त। अनि के छ तपाईँहरूले खाना खानुभयो कि छैन, के छ कसो छ होइन। अहिले चाहिँ रात कति भने 8 बजिसकेको छ, 8 बजेको समयमा तपाईँहरूले खानुभएको छ कि छैन सो त्यो पनि भन्नु होला होइन। अनि अब जतिले पनि हेर्नुहुन्छ मेरो भ्लग चाहिँ होइन, एक एकवटा कमेन्ट चाहिँ छोडिदिनु होला, किन भन्दाखेरि मलाई तपाईँहरूको एकदम धेरै आश लाग्छ होइन। विशेष गरी तपाईँहरूले एउटा कमेन्ट चाहिँ नबिर्सिकन जतिले हेर्नु भएको छ होइन, बरु स्टिकर डल्ला डल्ला भएर पठाउनु होला, त हेर्नु चाहिँ हेर्नु होला होइन। सो अनि अब दाइले खाना खाँदै हुनुहुन्छ, म चाहिँ एकछिन यहाँ पुलमा आएर बसिरहेको छु होइन। अनि अब चाहिँ म पनि जान्छु अफिसमा, त्यहाँ चाहिँ के भन्दाखेरि दाइहरू आएर बसिराख्नु भएको होला, ए दाइले खाना खाएर आइराख्नु भएको होला। सो म त्यहाँ जान्छु नि, दाइ र म टक्क लगाएर निस्किन्छौँ है त। ल सो अब दाइसँग म चाहिँ दाइसँग हेरौँला, दाइसँग भेटौँला है त। ल सो अब चाहिँ हामी जानको लागि चाहिँ रेडी अवस्थामा छौँ होइन। दाइहरू चाहिँ यता हुनुहुन्छ, दाइ यहाँ हुनुहुन्छ, उहाँ दाइसँग जाने हो म चाहिँ। अनि दाइले चाहिँ ट्याक्क सानोतिनो के काम गरिराख्नु भएको छ होइन। सो अनि अब चाहिँ हामी ठ्याक्कै सातदोबाटो चोकैमा छौँ, अनि यहाँ चोकबाट चाहिँ हामी निस्कन लागेको छौँ है त। सो अब चाहिँ हामी सातदोबाटो चोकबाट चाहिँ दाइ र मेरो यात्रा भइसक्यो होइन। दाइ पनि यतापट्टि हुनुहुन्छ। ल दाइ के भनिदिनुहोस् अब रातको समयमा होइन, यसो खाना खाएर फ्रेस हुनुको लागि भएर दाइ र म चाहिँ टक्क लगाएर निस्केको छौँ है। अनि अघि तपाईँलाई मैले त्यहाँ माथि भन्ने विषय पुलमा के थियो भन्दाखेरि त छौडा छौडी बसिरहेको छ दुईजना, मलाई चाहिँ देखाउन अप्ठ्यारो लागेर मैले देखाइनँ है त। तब हामी चाहिँ ठ्याक्कै एकान्त कुनातर्फ गइरहेको छौँ, अनि त्यहाँ हेरौँ के के इन्जोय रमाइलो कुराहरू भेटिन्छ, त्यसलाई चाहिँ टक्क लाएर हामी देखाउँदै अनि रमाइलो गर्दै जान्छौँ है त। बस पकड चाहिँ यसलाई भन्छ, यो पुलको मुनि बसिरहेकोलाई। ल अब चाहिँ हाम्रो एकान्त कुनातर्फ हामी आइपुग्न पुग्न लाग्यो है। अनि यस्तो छ रातको अवस्था चाहिँ यतिको छ है त हाम्रो। सो आजको भ्लग चाहिँ यति नै होइन, त्यो बेला के कस्तो लाग्छ सो अपेक्षा दिनु होला, अनि अर्को नेक्स्ट भ्लगमा भेटौँला है त हामीले।